अहिले तपाईको चाहिँ बिहान बेलुका छाक टार्नलाई कतिको समस्या परिरहेछ?
छाक टार्नको लागि त समस्या छ, त्यति सुविधा चाहिँ छैन। तपाईँको पहिला पहिला ल्याइदिएका यी साथी छरछिमेकीहरूले ल्याइदिएको त्यसको भरमा छु, आफूले किन्न अवकाश छैन।
अनि अहिले त जाडो पनि लाग्यो, जाडोको मौसम पनि सुरु भयो, न्यानो कपडाहरू घरमा छ कि छैन?
न्यानो कपडा त घरमा छैन, 3-4 वर्ष अगाडि किनेका थिएँ, त्यो पुरानो फाटो लाउँदैछु।
अनि तपाईलाई कसैले सहयोग गरेर चाहिँ सहयोग गर्ने, हस्पिटल लगिदिने गरे भने तपाईँ के गर्नुहुन्छ? सहयोगको लागि के भन्नुहुन्छ तपाईँ? दुई चार शब्द भनिदिनु न।
म त राजी नै छु। यहाँ विष्णु भाइ जान्छु भन्ने गाउँ समाजहरू सबै भेला गरेर त्यसो भन्छु।
अनि तपाईँलाई सहयोग गर्न चाहिँ हामीले कस्तो कस्तो सहयोग गरिदिनु पर्नेछ?
खानापिनाको अनि यता लत्ता कपडाको भइसके हस्पिटल पुर्याइदिनु।
हस्, हामी तपाईँलाई हस्पिटल पनि पुर्याउने व्यवस्था गर्छौँ। हामीले सङ्घ संस्थाहरूमा पनि कुरा गरिरहेका छौँ, होइन?
हजुर,
अब सङ्घ संस्थाहरूले चाहिँ छोरीको लागि चाहिँ के गरिदियो जस्तो लाग्छ?
छोरीको लागि राम्रो गरे जस्तो लाग्छ। उसको पढाइ भयो भने उसको आफ्नो जिन्दगी हुन्छ। म त्यसमा पनि खुसी छु, राजी छु।
के तपाईँको विचारमा छोरीलाई चाहिँ पढाइदियोस् जस्तो लाग्छ?
हजुर, पढाइदियोस्, उसको भविष्य होस्।
हस्, धन्यवाद।